सम्वत 1779मा गोर्खा राज्यका राजा नरभूपाल शाह र उनकी माइली रानी कौशल्यावतीका सन्तानको रूपमा पृथ्वीनारायण शाहको जन्म पुस 27 गतेका दिन भएको थियो। नरभूपाल शाहको मृत्युपछि 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा बसेका थिए। विक्रम सम्वत 1800 देखि 1831 सम्ममा उनले छरिएर रहेका राज्यलाई समेटेर एक विशाल राज्यको निर्माण गरेका थिए। त्यस बखत उनले नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुर्याएका थिए। तर त्यसै बखत 1831 माघ 1 गतेका दिन सामान्य ज्वरोको कारण उनको मृत्यु भएको थियो। मृत्युअघि उनले नुवाकोटको शेर दरबारमा आफ्ना भारदारहरूलाई बोलाएर 2-3 दिनसम्म नेपालको अवस्था र विकासको सन्दर्भमा व्यक्त गरेका कुराहरूलाई उनको दिव्योपदेश भनिएको छ। आउनुहोस् जानौँ ती महान व्यक्तिले दिएका केही दिव्योपदेशहरू। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो छ, दक्षिण र उत्तरका छिमेकीसँग बराबरको सम्बन्ध राख्नु। घुस दिन्या र घुस खान्या दुवै देशका शत्रु हुन्। खानी भएका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन पनि खानी चलाउनु। प्रजा मोटा भया दरबार बलियो हुन्छ। विदेशीलाई तराईभन्दा उँभो आउन नदिनु, यिनले मौका पाए मुलुकलाई कंगाल बनाई छाड्छन्। ठकुरी जाँची डिठ्ठा दिनु, मगर जाँची विचारी दिनु। सेनामा कजाई दिन कालुका सन्तानलाई नछुटाउनु। पृथ्वीनारायण शाह आज नरहे पनि हरेक नेपालीभित्र उहाँ सदाको लागि जीवित बनेर बस्नु भएको छ। यो भिडियो उहाँको सम्झनामा। नेपाली हुनुमा गर्व गरौँ।